नमस्कार सबैजनालाई।
नमस्कार सबैजनालाई।
हामीहरू आरामै छौँ, तपाईँहरू पनि आराम हुनुहुन्छ भन्ने आशा राखेका छौँ। स्वस्थ रहनुहोला। र आजको फेरि हामी
मुकबाङ लिएर आएको छौँ, च्यालेन्ज
लिएर आएका छौँ। आजको चाहिँ रहेको छ
ल
यसलाई के भन्छ?
पाङ्रा।
पाङ्रा, तराईमा घसौटी भन्छ। यो चाहिँ आलु र
आलु मटर अनि भान्टाको
भान्टा तरकारी अनि दाल खाना अनि यहाँ रहेको छ सलाद रहेको छ।
अनि अनि सलाद।
सिम्पल सिम्पल त के भन्ने, आज मासु छ है। ल तपाईँहरू पनि कतिजनाले खाइसक्नु होला, कतिजना बाँकी हुनुहुन्छ होला, हामीसँग बसेर खानु होला।
ल हामी सुरु गऱ्यौँ।
हामीसँग बसेर खानु होला, सँगसँगै स्वाद लिई खानु होला।
ल सुरु गरौँ है त।
ल आजको चाहिँ तपाईँहरूलाई फेरि लिनुहोस्।
सुरुमा तरकारी र भात। पिरो पिरो रहेछ।
प्याज हालिदियो।
हाम्रो त घमासान युद्ध चलिरहेछ।
चाम्रो भएछ। के अरे दाल दही जस्तो भएछ, मासु चाम्रो भएछ, भुटेको खानु। अस्तिभन्दा मिठो भएछ। एक किलो अलिक थोरै हाल्नु, ठिक थोरै।
यसपालि चैत दसैँ पनि थाहा भएन।
कहिले?
हामीले।
आइसक्यो हो र?
चैत दसैँ गइसक्यो।
चैत दसैँ मङ्गलबार थियो, मङ्गलबार थियो।
गइसक्यो? आमा पनि आउँछ?
अच्छा। हेर न, केही खानुहुन्न, फल पनि खानुहुन्न, मकैहरू केही।
औषधि लाउँदा लाउँदै गाह्रो भन्नुहुन्थ्यो।
लाउँदा लाउँदै गाह्रो भएको। हिँड्नु भनेको छ नि, कति हिँड्नु भने नि दस दिउँसो। म हस्पिटल बसेँ भने मलाई खानै दिँदैनन् भन्नुहुन्छ। म चाहिँ हस्पिटल बसेँ भने खानै चाहिँदैन।
झन् लगिदिउँ अरे बिहान। ज्वरो आइरहेको थियो।
आमा?
कराउँदा कराउनु नआएको आमा।
अब वैष्णवी मान्छे नुहाएर बिल्ला लाउनु पर्ने।
अहिले त राम्रो भएछ।
राम्रो तर राम्रो।
मिठो मिठो छ। मासुको भाउ बढेछ।
410 रुपियाँ।
पहिले
मजाले।
हामी काठमाडौँ आउँदाखेरि 25 रुपियाँ थियो
मासु।
कुखुराको।
44 सालमा आएको भन्नुभएको होइन? 44 सालमा आएको भन्नुभएको होइन?
40।
ए 40। तपाईँ चाहिँ 44।
खसीको चाहिँ 45 रुपियाँ थियो, खसीको चाहिँ 45 थियो।
अहिले छुई नसक्नु छ सर। अहिले छुई नसक्नु त सर।
आफू मस्त भएको छ।
200 रुपियाँमा
दिदीको बिहामा
175मा काम गरेको महिनाको।
कहाँ होटेलमा होइन त?
100।
म आउँदा 300 थियो नि।
त्यो 350 थियो 44 सालभन्दा। होटेलमा चाट बनाउने, पुरी बनाउने, समोसा बनाउने थियो क्या, सेल। अनि गाउँमा गएको 2 वर्षपछि गाउँमा गएँ। अनि बाटो हिँड्दा कुरा हुन्छ नि त, हिँड्दा चाहिँ फलाना छोरो त आएछ भनेर, अँ काठमाडौँबाट आएछ भनेर उनीहरू आफू आफू कुरा गर्ने, के काम गर्छ ऊ त अनि डेक्ची ड्राइभर भनेर भने क्या। त्यहाँबाट त होटेल लाइनै छोडिदिएँ मैले। अनि
अहिले कस्तो राम्रो छ है होटल लाइनमा, इज्जत छ।
हुन त पुरी पकाउने, समोसा पकाउने, चाट बनाउने
सबै आउँछ।
त्यस्तो बनाउने हो नि।
तर यो मान्छे सबै काम गर्नुहुन्थ्यो, साहुको काम सबै गर्नुहुन्थ्यो, काउन्टरमा बस्नुहुन्थ्यो,
अनि गाउँमा जाँदा डेक्ची ड्राइभर भने, गाउँमा जाँदा डेक्ची ड्राइभर भने, अनि छोडिदियो।
काम गर्नेलाई काम लाउनुहुन्थ्यो। ए मिठाई त थरी थरी खानु पाउँथ्यो हामी।
मुखले भन न,
मुखमा चढाइरहेको छ क्या मासु। फेसफेस भन्थ्यो होइन भने खानु मन त लाग्यो, खानु के गर्नु, चिसो पानी।
चिसो पानी खानु हुँदैन,
खानु हुँदैन।
खानु भने तर म यहाँ मिसाइदिउँ न, यसमा चिसो भने हालिदिउँ न। आज बाजी गरेर मैले जितेँ होला है। आज बाजी गरेर मैले जितेँ है।
जित्यो। आज दिदी सन्चो थियो र जित्यो तपाईँले।
ल, अब हामीले लगभग सक्यौँ, तिमीले खान सकेनौ होइन।
अलिकछिनमा खान्छु।
हाम्रो उमा भुजेल हाम्रो च्यानलमा माया गरिदिनु होला, हाम्रो च्यानल होइन, हाम्रो च्यानललाई माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, घन्टी बजाइदिनु होला।
लाइक गरिदिनु होला, गरिदिनु होला, घन्टी बजाइदिनु होला। ल अहिलेको लागि
नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्ने आज यहीँ राख्न चाहन्छौँ। सबैलाई बाई बाई।
बाई।